नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। गत पुस 25 गते कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा रिहा भएपछि आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। काठमाडौँको स्वर्णलक्ष्मी बचत सहकारीको रकम अपचलनको मुद्दा पुस 21 गते परेपछि त्यसको बयानको क्रममा आज रवि लामिछाने स्वयं उपस्थित भएका हुन्। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईले आदेशमा रविलाई अब जुन जुन ठाउँमा मुद्दा परेको छ त्यस ठाउँमा स्वयं उपस्थित हुनु भनेर आदेश दिएपछि रवि लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा स्वयं उपस्थित भएका हुन्। नत्र भने काठमाडौँ जिल्ला अदालतको उपस्थितको लागि रवि लामिछानेलाई प्रहरीले पक्राउ गरिने अवस्था थियो पोखराबाट नै, र काठमाडौँ ल्याइँदा प्रहरीले नै पक्राउ गरेर ल्याइने अवस्था थियो। तर नीतिश राईको आदेशले स्वयं उपस्थित हुनु भन्ने आदेश आएपछि रवि लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा स्वयं उपस्थित भएका छन् बयानका लागि। 78,98,480 रुपियाँ अपचलन गरेको प्रहरीको अनुसन्धानले जनाएको छ। त्यो कुरा प्रहरीको अभियोजन पत्रमा उल्लेख छ। पुस 21 गते काठमाडौँ जिल्ला अदालतमा परेको मुद्दामा रवि लामिछानेले 5 करोड त्यति नै रकम सरकारी वकिलले रवि विरुद्ध बिगो दाबी गरेको छ। 5,78,98,480 रुपियाँ रवि लामिछाने विरुद्ध सरकारी वकिलले बिगो दाबी गरेका छन्। अभियोग पत्रमा 75,10,200 रविले विदेश पठाएको रेमिटमा पठाएको समेत जनाएको छ। 2021 र 2022मा त्यो पैसा रवि लामिछानेले बाहिर पठाएको अभियोजन पत्रमा देखाएको छ। रविका अनुसार भने त्यो पैसा LAO Asia Pacific satellite कम्पनीलाई पैसा पठाएको जानकारी दिएका छन्, किनकि त्यो कम्पनीसँग गोर्खा मिडिया नेटवर्कले सम्झौता गरेको रविले बताएका छन् र त्यही सम्झौता अनुसार रविले त्यो पैसा LAO Asia Pacific satellite कम्पनीलाई पठाएको स्वीकार गरेका छन्। रविको काठमाडौँ जिल्ला अदालतको यात्रा कस्तो हुनेछ भन्दाखेरि आज अदालतमा स्वयं उपस्थित भएपछि रवि लामिछानेले बहसको क्रममा आफ्नो बयान दिनुहुनेछ र बयान चलेपछि थुन्चेको बहस हुनेछ। थुन्चेको बहसबाट फेरि रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतले आदेश दिनेछन्। आदेश के आउला त्यो सबैको चासोको विषय रहेको छ। रवि लामिछानेलाई के कास्की जिल्ला अदालतले जस्तै सफाई दिएला त, धरौटीमा रिहाई गरिदेला? धरौटीका कुराहरू भने पोखरा कास्की जिल्ला अदालतमा भइसकेपछि धरौटी नहुने धेरैको चासो, धेरैको आङ्कलन, धेरैको विचार रहेको छ काठमाडौँ जिल्ला अदालतमा, किनकि त्यस्तै सेम मुद्दा, उस्तै मुद्दामा धरौटीमा रिहाई भइसकेपछि, एउटा अदालतबाट धरौटीमा रिहाई भइसकेपछि अब फेरि अर्को जिल्लाको अदालतमा त्यसरी धरौटी तिर्नु नपर्ने कुराहरू आइरहेका छन्। त्यो कानुनी प्रावधान, कानुनी बुँदाहरू आफ्नो होलान्, तर धेरै कानुनविदहरूले भने कास्की जिल्ला अदालतमा धरौटी बुझाइसकेको कारणले, ग्यारेन्टी दिइसकेको अवस्थाले अब काठमाडौँ जिल्ला अदालतमा त्यो जरुरी नरहेको बताइरहेका छन्। भलै काठमाडौँ जिल्ला अदालतको आदेश आउनु भने बाँकी नै छ। रवि लामिछानेको रिहाई भएपछि पनि फेरि एकपटक नेपालको राजनीतिमा तरङ्ग पैदा भइसकेको अवस्था छ। फेरि नेपालको राजनीति सरकार ढल्ने, गठबन्धन टुट्ने हल्लाहरू व्याप्त भइरहेका छन्। सत्ता समीकरणका गठबन्धनका साझेदारहरू नेपाली काङ्ग्रेसभित्र पनि नेकपा एमालेका अध्यक्षप्रतिका असन्तुष्टहरू पैदा भइरहेको अवस्था छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसबीचको यो गठबन्धन सरकार सिर्फ सत्ता परिवर्तनको लागि मात्र थिएन। यो समीकरण, यो गठबन्धन देशको संविधान संशोधनको लागि पनि थियो भन्ने बुँदामा उल्लेख भएको छ। तर पछिल्लो समय नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भने यो बेला यो अवस्थामा यसपटक संविधान संशोधन नहुने, बरु 87 सालमा परिवर्तन हुने, संशोधन हुने, संविधान संशोधन हुने, 87 सालमा संविधान संशोधन हुने जनाएपछि काङ्ग्रेसभित्र भुइँचालो गएको अवस्था छ।
काङ्ग्रेसभित्रका धेरै नेताहरू असन्तुष्टि भएका छन् र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच टकराव पैदा भइसकेको सबैले अनुमान गरिसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको त्यो अभिव्यक्तिप्रति नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरूले समेत दुःख व्यक्त गर्दै आफ्नो असन्तुष्टिहरू पोखिरहेका छन् र यसले गर्दाखेरि नेपालको सरकार फेरि ढल्ने अवस्थामा पुगेको हो त भन्ने अनुमानहरू गर्न सकिन्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको गठबन्धन हुँदाखेरि यो गठबन्धन सिर्फ सत्ता परिवर्तनका लागि मात्र होइन, मुख्य प्रायोरिटी भनेको संविधान संशोधनका लागि हो भनेर भनेका थिए। तर सत्ता गठबन्धन फेरिएको, सरकार चलाएको यति महिनापछि पनि संशोधनको निम्ति कुनै पहल चालेको देखेन, संविधान संशोधनको निम्ति कुनै पनि कदम चालेको देखेन कुनै पनि पक्षबाट।